छ नि जगल्टे चाहिँ मेरो मामा है। पुरै हलमा हेर्नु न, यस्तो नयाँ लुगा लाउँदा पनि माग्ने जस्तो अनुहार देखिने भने हामी दुईजना मात्रै हो। सरहरूलाई चाहिँ नयाँ नयाँ लुगा दिएछ नि त कमेडी च्याम्पियनले, बधाई छ सर। यो चाहिँ मेरो दसैँको लुगा हो सर। म यति गरिब छु कि यहाँ प्रोग्राममा आउँदा पनि दसैँको लुगा केही छैन। यस्तो होइन कि सर, पहिले म राम्रो थिएँ, अहिले नराम्रो छु, फेरि राम्रो हुन्छ, यस्तो कुनै आशा छैन। म पहिले बच्चादेखि नै यस्तो हो। हस्पिटलमा जन्मिँदाखेरि म जुन हस्पिटलमा जन्मेको थिएँ त्यहाँको आधी स्टाफले त काम छोडेको थियो मेरो अनुहार हेर्नुपर्छ भनेर। म जन्मिने बित्तिकै के भयो भन्दाखेरि सबलाई टेन्सन, के जन्मियो के जन्मियो के जन्मियो, छोरा जन्मियो कि छोरी जन्मियो भनेर। सबभन्दा धेरै टेन्सन चाहिँ मेरो ड्याडीलाई थियो, किनभने थाहा पाउनु पऱ्यो नि त आफ्नो मेहनतको फल कस्तो आउँछ भनेर। मेरो ड्याडी कुद्दै कुद्दै म भाततिर आउनुभयो र मलाई उठाएर भन्नुभयो, ओले बाबु होइन मोरा त बाहुन हो तर नाक चाहिँ कति लामो रहेछ यसको, यहाँ आँखा पनि हेर डल्लो डल्लो होइन, के हो सानो चिम्रो चिम्रो देख्छु त। त्यसको आधी घन्टापछि डक्टर कुद्दै आएर भन्छ, सर के गर्नुभएको यो, तपाईँले त बच्चालाई उल्टो समातिरहनु भएको छ नि रे। अनि तपाईँले त्यो जुन नाक भन्दै हुन्थ्यो त्यो नाक होइन सर, अनि त्यो दुइटा गोलो गोलो आँखा पनि होइन। मेरो बाबुआमालाई यो थाहा छैन कि सर म कताबाट नर्थ पोल हो, कताबाट साउथ पोल हो, कताबाट सुल्टो हो, कताबाट उल्टो हो। त्यही कारणले गर्दा सर म जन्मेको एक वर्षसम्म मुखमा डाइपर लाएर हिँड्थेँ। हामी जस्तो गरिब परिवारमा के सिकाइन्छ भन्दाखेरि सानो सानो कुरालाई हेरेर खुसी हो बाबु। अब म दिनभरि कमिला हेर्दै हाँस्दै बस्नु। अनि हाम्रो बाबुआमालाई चाहिँ के लाग्छ भने छिमेकीले गरेको जे पनि काम राम्रो यार, छिमेकीले जेसुकै गरोस् राम्रो। मैले अस्ति भने बा त्यो माथिल्लो घरको छिमेकी अन्टीको छोरीको त नराम्रो भिडियो आएछ नि, ए मोरा त त केही पनि गर्दैनस्, अरूको कुरा सुनाउँदै बस्छस्, हँ आफू पनि केही गर। मैले मनमा नै भनिरहेको थिएँ कि बा सबै फिल्महरू हलमा रिलिज हुँदैनन्, बा त्यसको प्रोन भिडियो आएको अरू होइन। बालाई त्यो पनि राम्रो लाग्यो। बाले थपे तँलाई मुर्दा त त केही पनि गर्दिनस्, हेर त्यसको छोरीले प्रोन भिडियो ल्याइसके, 15-20 वर्ष अगाडि त मेरै 15-20वटा एमएमएस थियो रे। सर मलाई के लाग्छ भने म अलिक ट्यालेन्ट नहुनुमा, म चाहिँ यस्तो हुनुमा नेपाली एडहरूको पनि अलिकति हात छ कि जस्तो लाग्छ कि सर मलाई। सर सन्तोष पन्त सर याद छ नि पहिलेको एडहरू कति रमाइलो आउँथ्यो तपाईँको पालामा, जस्तै गर्मीको महिना छ कोको कोला खानुहोस्, पेप्सी खानुहोस् हुन्छ नि, त्यो टाइपको आउँथ्यो। अहिले त्यस्तो आउँदैन, अहिले एड पुरै कन्फ्युज हुन्छ सर। ए केटीलाई गुन्डाहरूले जिस्काइरहेका हुन्छन्, एउटा हिरो माथिबाट हाम फाल्छ अनि एक्सन देखाउँदै भन्छ ड्याङ ड्याङ हान्छ, ड्याङ ड्याङ हानेपछि केटीलाई बचाउँछ अनि भन्छ लाली गुराँस कट्टुहरू रे। ए यसमा कट्टुको के योगदान छ यार? यदि गुन्डाले केटीहरूलाई जिस्काइरहेछ भने त 2 मिनट अरू जिस्काउनु थियो यार, पेन्ट लाएर आएछ, पलपऱ्या कट्टु दुनियाँलाई किन देखाइरहेछस्? म डक्टर नबनेको पनि यही एडको कारणले हो सर, किनभने एडै यस्तो पारामा आउँथ्यो। जस्तै पहिले पहिले त क्लियर आउँथ्यो, अहिले आउँदैन sir. Sweet strawberry flavour, sweet banana, black cobra. मेरो स्कुलमा क्वेसन आउँथ्यो sir, write the name of 7 fruits भनेर। मलाई लाग्थ्यो यो नै फलफुल हो, योभन्दा ठुलो फलफुल संसारमै छैन। त्यही भएर म एक्जाममा write the name of 7 fruits भनेको ठाउँमा यही लेखिदिन्थेँ, black cobra strawberry, black cobra banana, black cobra chocolate. त्यही भएर सर जहिले फेल। म जुन स्कुल कलेजमा पढ्थेँ नि त्यहाँको केटीहरू त्यस्तै थियो सर। यस्तो मेकअप 5-5 किलो मेकअप लाउने केटी भएको भए महाकसम राजेश हमाल अहिले मै हुन्थेँ सर। जस्तै मनोज सर हेर्नुहोस्, हाम्रो मिसको छेउमा बस्नु भएको छ, भनिन्छ केटीको शरीरबाट चाहिँ एउटा बास्ना आउँछ मिठो खाले हुन्छ नि, सुन। मेरो कलेजमा त्यस्तो हुँदैन थियो सर। मेरो क्लासको केटीहरू रुम फ्रेसनर लाएर आउँथ्यो यार सेन्टको सट्टामा। केटीलाई खुसी पार्ने आइडिया के हो भने गिफ्ट लिएर जानुहोस्, गहना लिएर जानुहोस्, केटी यत्तिकै खुसी हुन्छ। 1-2 करोड अझ 1-2 करोड बोकेर जानुहोस्, लाख लाखको बिट्टाले चाहिँ बुढीको दाँत झर्ने गरी पहिलोचोटि हान्नुहोस् भन्छ, कस्तो मजा गर्छिन्छ हजुर। फेरि गहनाले हान्नु, फेरि भन्छ कति धेरै मजा गर्छिन्छ। हात मात्रै यसको यस्तो गर्नुहोस्, यसको माइती माइती नेपाल पत्रकार सँगसँगै आएर सोध्छ के यो नारी हिंसा के हो यो? सर पत्रिकाहरू त पढ्नुहुन्छ होला नि त। अस्ति नै पनि भनेको थिएँ नि, पशुपतिमा घुम्न गएको महिलालाई बाँदरले किस खाएर भागे, बाँदर अहिले जेलमा। किन भन्दाखेरि केटीले खराब मेकअप लगाएर आएको थियो, बाँदरले सोच्यो मेरो बुढी हो। सर अहिले पनि एउटा न्युज आएको थियो कि बाँदरले रक्सी खाएर ताण्डव मचायो रे। रक्सी खाएपछि सभासदले त छोडेन नि यार, त्यो त बाँदर हो। अनि बाँदर अहिले प्रहरीको जेलमा रे, बाँदर हो त्यही भएर त्यो जेल गयो। यदि त्यो मान्छे भएको भए बिरामी भएर हस्पिटल जान्थ्यो यार।
अनि अर्को न्युज आइरहेको थियो कि पत्रिकामा, सी जिनपिङ आउने भनेपछि सिँगारिँदै नेपाल रे। ठिकै हो, म र मेरो देशमा के चाहिँ फरक छ र? म वर्षमा एकचोटि माघे सङ्क्रान्तिमा नुहाउँछु, देश पाहुना आएको बेला। अनि सर, जानुभन्दा अगाडि एउटा सानो कुरा सुनाउँछु। आहा, एसीले गर्दा होला यो रुम पनि शीतल भएछ। आहा, एसीले गर्दा होला यो रुम पनि शीतल भएछ। नागढुङ्गामा समात्दाखेरि 10 किलो सुन धेरै, काठमाडौँ आएपछि पित्तल भएछ। Thank you.
Three Production presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Payment partner eSewa, pay, send, receive. Education partner Expert Education and Visa Services, rely on expert. Health partner Netmeds. Digital partner Budasubba Music. Makeup partner Divan Unisex Saloon. Wardrobe partner Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration Sunbee. Radio partner Radio Audio. Social media partner Meme Nepal. World Tour managed by Destination Foundation and Visa Services and Rest Real Estate Sydney.